सब पुदिना हो यिनीहरू हेर्नु त है। मैले पहिला पनि यसको भिडियो बनाएको थिएँ। पुरै यो पुदिना यति गमलामा फलेको यति टिप्यो। अब यो टिपेर खाने, यो खाने, यसको चाहिँ टक्क यसरी यो पातभरि फाल्ने, यो बच्छ, यसलाई फेरि अर्को गमला लगाइदिने। अब के हुन्छ भने यो एकै ठाउँमा धेरै भएको भइ गऱ्यो भने अलि खिन्याउरो खालको, निन्याउरो खालको, अलि खेउरे खालको हुन्छ कि पहिला जस्तो राम्रो छैन। त्यही भएर यसलाई अब पानी हालेर माटो मैले सर्लक्क भिजाएको छु, यसलाई सट्ट पारेर है यसलाई भुइँमा यस्तो गराइदिने। यो गमला जस्तो छ त्यस्तै यहाँ सेप आउँछ। अब यसलाई के गर्ने भने यो माटो त पुरै कब्जा गरेको छ पुदिनाका लहरा हेर्नुहोस् ल, यो पुरै बिउ हो, नयाँ बिउ हो। ए यो पुरै नयाँ बिउ हो पुदिनाको। बिउ खोज्न कहीँ जानु पर्दैन कि, मलाई भन्दै नि यति नै बिउ लान्छु भन्दाखेरि त मलाई दिन खोजिनँ भन्दै कहीँ जानु पर्दैन। ल हेर्नुहोस्, यो सब बिउ यी यहाँ रेडी भएर यसरी बसेको छ। यो पुरै बिउ हुन्छ यसबाटै, ए पुरा बिउ निस्किन्छ। अब यसलाई के गर्ने हो भने यसलाई सर्लक्क लाएर यो माटो, यो तल्लोपट्टिको माटोभरि यसरी यति जति माटो फालिदिने। अब यसको यो मलसल चुसेको छ के गरेको छ यसलाई फालिदिने, जराहरू धेरै निस्केको छ। यो माथिको भरि चाहिँ अब यसलाई अलिकति फेट्याइदिने, अलिकति फेट्याइदिने। र यो सबै जति छ नि पुरा बिउ, यो नजिक ल्याएर देखाइदिनु, यहाँ पुरा मन्टा छ। ए पुरै मन्टा छ कि पुरै बिउ हो। यसलाई चाहिँ अब यो माथिको सर्लक्क हटाइयो। यसलाई जति पनि हुन्छ यहाँ कति गमलामा राख्नुपर्छ त्यति गमला हुन्छ है। अब सर्लक्क पारेर है, अब कतिवटा गमलामा आफूलाई रोप्न छ त्यतिवटा गमलामा यसलाई यसरी राखिदिने। अब यसलाई नयाँ माटो त्यो बाल्टी ल्याइदिनुहोस् त। अब यसलाई मल कति राखिदिने आफूले भन्ने आफ्नो विचारले गर्ने, सकेसम्म अलिकति त्यो खरानी थियो नि हामीसित होइन, खरानी छ छैन, ऊ त थियो नि कोइला जस्तो, त्यो अलिकति यसमा राखिदिँदै, त्यसमा राख्दा नि हुन्छ। यो नयाँ फ्रेस माटो हो, यो एउटै माटोमा वर्षौँसम्म एउटै चिज लगाइयो भने त्यो त हटाइदिनु, हात दुख्छ कि। यो एउटा आएपछि पो त्यो ढिला त। यो चाहिँ नयाँ माटो है, यति जति नयाँ माटो राखिदिने, किन भन्दा यो एउटै चिज अब यसैको जरै जरा छ यहाँ, जहाँ हेऱ्यो यसैको जरा छ, यो एउटै चिजले खाइरहँदाखेरि हामी मान्छे जस्तै हो कि यो पनि यसलाई एउटै माटोमा वर्षौँसम्म लगाएपछि त्यो खासै राम्रो हुने। यसलाई फेरि सट्ट अहिले घाममा सुकाइदिने दिनभरि, यो जराहरू मर्छ, भरे युज गर्न एक नम्बर हुन्छ फेरि यो पनि। यसमा माटोमा त्यति कमजोरी हुन्न, तर हामीले सकेसम्म नयाँ माटोमा लगाइयो भने यो पनि उनलाई गमलाकै माटो हो। जस्तै यसमा खुर्सानी लगाइएको माटोमा माटो चेन्ज गरेर पुदिना लगाइयो, यो हिजो दिनभरि घाममा सुकेको छ, यो माटो त्यसलाई खानाको टेस्ट अलिकति फरक पर्छ, मलको टेस्ट फरक पर्छ। अब यो पुदिना लागेको माटोमा फेरि यसलाई दिनभरि सट्ट सुकाइदिने, जरासरा मर्छन्, भरे फेरि ल्याएर खुर्सानी लगाइदिने। ल यता हेर्नुहोस्, यसको बिउ कसैलाई चाहियो कसैलाई उयो भयो भने कति निस्किन्छ यहाँ, कति लिला छ कि लकरधाई, ल हेर्नु त्यो। ए अब यसलाई सर्लक्क माथि छोडिदिने, लगाएर यहाँ है यसरी यहाँ राखिदिने, फिट गरिदिने। अब यसलाई यो अलिक तल मैले किन राखेको छु भने यसलाई माथिबाट फेरि माटाले पुरिदिनुपर्छ र बल्ल यसको नयाँ पलाउँछ। माथिबाट पुरिदिनुलाई यो दिउँसो घाममा बस्छ यो माटो माथिबाट, त्यही भएर यही माटो राख्दैन केही हुन्न, यसका जराहरू मर्छन् दिउँसो घाममा, यसका जराहरू सुक्छन्। यहाँबाट यही निस्के मुनाहरू। फेरि यही माटो किन प्रयोग गर्नु भन्नु होला नि, यो दिउँसोमा अहिले घामले स्याट्ट सुक्छ कि यो माटो। अब यो पुदिना फेरि एक महिनापछि यो जसरी मैले भिडियो बनाएको छु त्यसरी नै भिडियो खिच्ने लकर्दै हुन्छ यहाँ। अब यसलाई यता देखाउनु त यता एकचोटि। अब यसलाई चाहिँ हामीले मजाले खाइन्छ, खाएर यिनी जराहरू जति बचेका हुन्छन् हुन त बिउ कति हो कति त्यही निस्क्यो छ, नत्र फेरि यसलाई अर्को बुट्टामा फेरि यसलाई त्यहाँ पऱ्यो च्यापचुप्त लाएर यस्तै गराइदिने, यसलाई स्याट्ट अर्को ठाउँमा लगेर पुरिदिने हो भने यसबाट निस्किन्छ सबै। त्यस्तो हुन्छ कि पुदिनाको कहानी भनेको यो हो। त्यही भएर यसरी गर्न पर्यो भन्ने मेरो अनुरोध हो। ल जा बजाइदियो केटाले।